१,००० रुपियाँबाट सुरु भएका यी घटनाक्रम। काठमाडौँमा पार्किङको विषयमा विवाद भयो, एउटा मोटरसाइकलमा व्हील लक लगाइयो र त्यसको भोलिपल्ट 25 वर्षीय गणेश नेपालीको मृत्यु भयो। सामाजिक सञ्जालले घटनाको अनेक निष्कर्ष सुनाइरहेको छ। कसैले यसलाई हत्या भनिरहेका छन्, कसैले एउटा व्यक्तिको आवेगपूर्ण निर्णय मात्र भनिरहेका छन्। तर प्रमाणले अहिलेसम्म यीमध्ये कुनै निष्कर्षलाई अन्तिम सत्य बनाएको छैन। त्यसो भए हामीलाई के थाहा छ, के थाहा छैन र एउटा सामान्य पार्किङ कारबाही किन राज्य, गरिबी, नागरिकको सम्मान र सार्वजनिक निकायको व्यवहारमाथिको राष्ट्रिय बहस बन्यो? आज हामी तीन कुरा अलग अलग गरेर हेर्नेछौँ: तथ्य, दावी र अझै अनुत्तरित प्रश्न। यो भिडियो संवेदनशील घटनामा आधारित छ। हामी घटनाका पीडादायी दृश्य वा प्रक्रियाको विवरण देखाउने छैनौँ। कुनै व्यक्तिको यस्तो निर्णयलाई एउटै विवाद वा एउटै कारणसँग जोडेर निष्कर्ष दिने पनि छैनौँ, किनकि यस्ता घटनाका कारण जटिल र बहुआयामिक हुन सक्छन्। प्रहरीको प्रारम्भिक विवरण अनुसार गणेश यात्रु पुर्याएर त्रिपुरेश्वर स्थित राजधानी विभाग क्षेत्रमा पुगेका थिए। उनी अर्को यात्राको प्रतीक्षामा बसिरहेको भनिएको छ। त्यही क्रममा नगर प्रहरीका कर्मचारीले मोटरसाइकल हटाउन भने। त्यसपछि दुई पक्षबीच भनाभन भयो। सार्वजनिक भिडियोमा चर्को संवाद र असहमति देखिन्छ। गणेशले आफूलाई अनुचित व्यवहार गरिएको गुनासो गरेको सुनिन्छ। नगर प्रहरी पक्षले भने निर्देशन नमानेपछि नियमित प्रक्रिया अन्तर्गत कारवाही गरिएको दावी गरेको छ। पछि उनको मोटरसाइकलमा व्हील लक लगाइयो र रु. १,००० जरिवानाको विषय आयो। यता गणेशको परिवारले भने जरिवानाको रकम १,००० नभएर १०,००० रहेको दावी गरेका छन्। तर साँच्चै रकम यति नै थियो भन्ने कुरा अझै खुल्न सकेको छैन। त्यसको केही समयपछि भएको गम्भीर घटनापछि गणेश अस्पताल भर्ना भए। गणेशलाई अस्पताल लगिएको दृश्यले पनि सुरक्षा संयन्त्रको उद्धार कार्यका लागि चाहिने तालिम र कार्यक्षमता कस्तो छ भन्ने कुरा उदाङ्गो पारिदिएको छ। अब यो कसैलाई आरोप त लगाएको होइन, तर सायद घटनास्थलमै फर्स्ट एड अनि उचित उद्धार प्रक्रिया अपनाएको भए गणेश आज जीवितै हुन्थे। तर विडम्बना, घटनाको भोलिपल्ट उपचारका क्रममा उनको मृत्यु भयो। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने सार्वजनिक भिडियोले घटना अघि गणेश र महानगर अधिकारीबीच विवाद भएको देखाउँछ। त्यसले घटना अघि र पछिको सम्पूर्ण परिस्थिति र गणेशको मानसिक अवस्था वा मृत्युको एउटै कारण प्रमाणित गर्दैन। गणेश नेपाली 25 वर्षका थिए। उनको स्थायी घर मुगुको सोरु गाउँपालिकामा थियो र उनी भक्तपुरको कमल विनायक क्षेत्रमा परिवारसँग बस्दै आएका थिए। उनका दाईका अनुसार गणेशले कृषि सम्बन्धी प्राविधिक शिक्षा लिएका थिए, तर त्यस अनुसारको रोजगारी नपाएपछि मोटरसाइकलबाट आम्दानी गर्न थाले। परिवारले दिएको विवरण अनुसार 3 महिना अघि मात्रै मुगुको जग्गा धितो राखेर किस्ताबन्दीमा मोटरसाइकल किनिएको थियो।
भाइको अहिले 3 महिना भएको छ, त्यो 3टा किस्ता चाहिँ हालेको छ। अब सरी 2टा किस्ता चाहिँ हालिसकेको छ, एउटा किस्ता भोलि चाहिँ तिर्ने बाँकी हो।
घरमा श्रीमती र सानी छोरी थिए, गाउँमा आमा बाबु थिए। अर्थात् त्यो मोटरसाइकल एउटा सवारी साधन मात्र थिएन, त्यो उनको आम्दानी, किस्ता र पारिवारिक जिम्मेवारीसँग जोडिएको साधन थियो। तर यहाँ पनि एउटा तथ्य स्पष्ट राख्नुपर्छ। परिवारले उनी राइड सेयरको काम गर्थे भनेको छ। केही कम्पनीले भने घटनाको समयमा उनी आफ्नो प्रणालीमा सक्रिय नदेखिएको बताएका छन्। त्यसैले हामीले अनुमान होइन, उपलब्ध तथ्य र स्रोतको सीमा पनि दर्शकलाई बताउनुपर्छ। सामाजिक सञ्जालमा गणेशलाई रु. १०,००० जरिवाना गरिएको दाबी पनि फैलिएको छ। तर प्रमुख रिपोर्टहरूमा महानगरको जरिवाना रु. १,००० उल्लेख छ। तथ्यलाई ठूलो बनाएर प्रस्तुत गर्दा घटना अझ भावनात्मक त बन्न सक्छ, तर पत्रकारिता कमजोर हुन्छ। तर रु. १,००० पुष्टि भएपछि प्रश्न भने समाप्त हुँदैन, बरु अर्को प्रश्न सुरु हुन्छ। रिपोर्ट अनुसार अनधिकृत पार्किङमा महानगर प्रहरीले रु. १,००० लिन्छ। ट्राफिक प्रहरीले चाहिँ पहिलो पटकको समान कसुरमा रु. ५०० लिने व्यवस्था प्रयोग गरिरहेको छ। एउटै प्रकृतिको कसुरमा दुई निकायको फरक कारवाही किन? नागरिकले आफूलाई कुन निकायले कुन कानुन अन्तर्गत र कति जरिवाना गरिरहेको छ भनेर तत्काल बुझ्ने व्यवस्था कहाँ छ र निर्णय चित्त नबुझे अपिल गर्ने सजिलो विकल्प कहाँ छ? अब प्रमाण र व्याख्या बीचको फरक बुझौँ। सार्वजनिक भिडियोले तीन कुरा देखाउँछ। गणेश र नगर प्रहरीबीच विवाद भएको थियो, मोटरसाइकलमा व्हील लक लगाइएको थियो र दुवै पक्षको संवाद चर्किएको थियो। तर भिडियोले तीन कुरा प्रमाणित गर्दैन। विवाद अघि सम्पूर्ण रूपमा के भयो, कर्मचारीको व्यवहार नै घटनाको एकमात्र कारण थियो कि थिएन र गणेशको निर्णयमा अरू कुन कुन परिस्थिति जोडिएका थिए। त्यसैले अहिले नै यो सत्य हो भन्नु प्रमाणभन्दा अगाडि दौडनु हो। तर यो पूर्णतः व्यक्तिगत विषय हो, सार्वजनिक निकायलाई प्रश्न गर्न मिल्दैन भन्नु पनि उत्तिकै गलत हुन्छ। कानुनी दोष पुष्टि हुनु र संस्थागत जिम्मेवारीमाथि प्रश्न उठ्नु एउटै कुरा होइन।
यो घटनाको जिम्मेवारी कम्तीमा 3 तहमा परीक्षण हुनुपर्छ। पहिलो, घटनास्थलमा रहेका कर्मचारी। उनीहरूले कानुन र कार्यविधि अनुसार काम गरे कि गरेनन्? नागरिकसँग प्रयोग गरिएको भाषा आवश्यक र मर्यादित थियो? परिस्थिति चर्किँदै गर्दा तनाव कम गर्ने प्रयास भयो? कानुन कार्यान्वयन गर्नु कर्मचारीको जिम्मेवारी हो, तर नागरिकलाई होच्याउने, धम्क्याउने वा अनावश्यक रूपमा उत्तेजित बनाउने अधिकार कुनै पोसाकलाई दिँदैन। दोस्रो, काठमाडौं महानगरको प्रणाली। व्हील लक लगाउनु अघि स्पष्ट चेतावनी दिने मापदण्ड के हो? जरिवानाको लिखित आधार तत्काल दिइन्छ? कर्मचारीको व्यवहारबारे उजुरी गर्ने द्रुत संयन्त्र छ? विवाद बढेपछि सुपरभाइजर बोलाउने व्यवस्था छ? एउटा संस्थाको गुणस्तर उसले कति जरिवाना उठायो भन्नेले मात्र होइन, असहमति जनाउने नागरिकलाई कसरी व्यवहार गर्यो भन्नेले पनि देखाउँछ। तेस्रो, सङ्घीय सरकार र व्यापक राज्य व्यवस्था। गणेशले पढाइ अनुसार रोजगारी नपाएको पारिवारिक विवरण छ। जग्गा धितो राखेर मोटरसाइकल किन्नु परेको भनिएको छ। दैनिक आम्दानीमा परिवार चलिरहेको थियो। यी तथ्यले उनको मृत्युको कानुनी कारण निर्धारण गर्दैन, तर शिक्षित युवाले अवसर नपाउनु, ऋणमा साधन किनेर असुरक्षित काम गर्न बाध्य हुनु र सङ्कट पर्दा तत्काल सहारा नपाउनु सार्वजनिक नीतिमाथिको प्रश्न अवश्य हुन्। प्रश्न केवल कसले व्हील लक लगायो भन्ने होइन, प्रश्न यो पनि हो, आर्थिक, प्रशासनिक वा मानसिक सङ्कटमा परेको साधारण नागरिकका लागि राज्यको पहिलो सहायता बिन्दु कहाँ छ? फेरि सरकारले केही गरेन भन्नु पनि तथ्यपूर्ण हुँदैन। सरकारले गणेशको उपचार खर्च बेहोर्ने र थप उपचारका लागि भारत लैजाने तयारी गरेको थियो, तर चिकित्सकीय अवस्थाका कारण त्यो सम्भव नभएको बताइएको छ। घटनाबारे डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। गृहमन्त्रीले 3 जना नगर प्रहरीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको संसदमा बताएका छन्। काठमाडौं महानगरले परिवारलाई मानवीय सहायता, रोजगारी र सन्तानको निशुल्क शिक्षा सम्बन्धी प्रस्ताव कार्यपालिका बैठकमा लैजाने घोषणा गरेको छ। यी कदम आवश्यक छन्, तर सङ्कट भइसकेपछि राहत दिनु र सङ्कट हुन नदिने प्रणाली बनाउनु फरक कुरा हो। नेतृत्वको परीक्षा केवल भावनात्मक सम्बोधनले हुँदैन। छानबिन कति स्वतन्त्र हुन्छ, प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन र सुधारका निर्णय कहिले लागू हुन्छन्, त्यसले वास्तविक जवाफदेहिता देखाउँछ। अब 5 सदस्यीय छानबिन समितिले कम्तीमा यी 7 प्रश्नको स्पष्ट जवाफ दिनुपर्छ। पहिलो, व्हील लक र जरिवानाको प्रक्रिया कानुन तथा महानगरको कार्यविधि अनुसार थियो। दोस्रो, कारवाही समान रूपमा गरिएको थियो वा गणेशमाथि मात्रै छनौटपूर्ण व्यवहार भयो। तेस्रो, घटनास्थलमा कर्मचारीले प्रयोग गरेको भाषा र व्यवहार व्यावसायिक तथा मानवीय थियो। चौथो, प्रारम्भिक विवाददेखि पछि भएको घटनासम्मको पुरा समयरेखा, सीसीटीभी, प्रत्यक्षदर्शी र अभिलेखले के देखाउँछ। पाँचौं, नागरिकलाई लिखित कारण, रसिद, उजुरी र अपिलको विकल्प दिइएको थियो। छैटौं, घटनापछिको उद्धार तथा आपतकालीन प्रक्रिया निर्धारित मापदण्ड अनुसार भयो। र सातौं, यस्तो घटना दोहोरिन नदिन कर्मचारी प्रशिक्षण, समान जरिवाना, विवाद समाधान र नागरिक सहायता प्रणालीमा के परिवर्तन गरिनेछ। प्रतिवेदन फाइलमा बन्द भयो भने छानबिनको अर्थ हुँदैन। निष्कर्ष, जिम्मेवारी र सुधारको समयसीमा सार्वजनिक हुनुपर्छ। गणेश नेपालीको मृत्युका लागि कानुनी रूपमा को जिम्मेवार हुन्छ त्यो प्रमाण, छानबिन र आवश्यक परे अदालतले निर्णय गर्नेछ। तर आजै भन्न मिल्ने कुरा के हो भने यो घटनालाई रु. 1000 को जरिवानामा मात्र सीमित गर्न मिल्दैन। त्यस्तै यसलाई एउटा व्यक्तिको निर्णय भन्दै सार्वजनिक निकायको व्यवहार, आर्थिक दबाव र राज्यको प्रणालीलाई प्रश्नभन्दा बाहिर राख्न पनि मिल्दैन। नियम आवश्यक छ, पार्किङ व्यवस्थापन आवश्यक छ, कर्मचारीको सुरक्षा र अधिकार पनि आवश्यक छ। तर नियम लागू गर्ने हातमा संयम, समानता र मानवता भएन भने नागरिकले राज्यलाई सेवा दिने संस्था होइन, डर पैदा गर्ने शक्तिका रूपमा अनुभव गर्न थाल्छन्। गणेशको मृत्यु हामीले राजनीतिक पक्ष रोजेर होइन, सुधारको पक्ष रोजेर हेर्नुपर्छ। तपाईँको विचारमा पहिलो सुधार के हुनुपर्छ? समान जरिवाना, नगर प्रहरीलाई तनाव व्यवस्थापन तालिम, तत्काल अपिल प्रणाली वा सङ्कटमा रहेका नागरिकका लागि सहायता संयन्त्र? सभ्य भाषामा आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।